पल पलका खबर, बालापनका रहर, खेलौनामा जिद्दी लडिँदाका रोदन, ती समय भूतकाल। हातले सुमसुमाई सँगालेको यो चेहरा, कैयौँ कुटाई र रोदनपछिका यी बेहोरा, ती सब भूतले सिकायो। आज तिनै भूतले दिएका आमा, माया, बुवा, आफन्त या भनौँ हामी छौँ। ती पुराना कुरा भुलेका होइनौँ, बस अलग तरिकाले मात्र बुझेका। वर्तमान या भनौँ म आफूमा घमण्डी छु, घमण्डी मात्र होइन, आफूमा अडिग छु। कसैका लागि बदलिनु छ त बदलिनु पर्छ, तर यसको मतलब यो होइन कि ती पुराना कुरा गलत थिए। क्षणिक खबरले भविष्य देखेको भरमा नदेखेको दृश्य र ती भविष्यका पाना बदल्ने प्रयास नगरौँ। तिम्रा लागि कोही बदलिएका थिए, बरु तिनका लागि आफ्ना आवाज, आफ्ना स्वभाव, आफ्ना सजाव र आफ्ना लवाब बदल्न सिक। अब कुरा गरौँ भविष्यको। देखेको छैन तर पक्कै देख्नेछु। जुन दिन देख्नेछु वर्तमान या भूत हुनेछ, तर पनि भविष्यको वर्तमान उज्जवल बनाउन तमतहार रहनेछु। मेरा स्वभाव कसैका लागि बदलिए पनि कसैका लागि स्थिर हुनेछन्। सायद कुनै दिन यी हात खुट्टा नै स्थिर हुनेछन्, तर म स्थिर हुने छैन। मेरा प्रत्येक प्रत्याङ्गले फेरि पनि भविष्य कल्पना छोड्ने छैन, फेरि पनि भविष्य कल्पना छोड्ने छैन।